बेलायतबाट नेपाल फर्किन समाजसेवी ईशा गुरुङ एयरपोर्टबाटै भनिन् रबि निर्दोष छन्, उनीमाथि ठूलो अन्याय भयो।
रबिमाथि अलिकति प्रतिशोध नै भएको देखिन्छ। रबिलाई ठग भन्छन्, चोर भन्छन्, अनेक भन्छन् होइन, तर रबिभन्दा अझ बढी कति करोड अर्ब भ्रष्टाचारमा मुछेकाहरू मजाले सांसद भइरहेछन्, मन्त्री पद खाइरहेछन्, अरूहरू खुलेआम हिँडिरहेका छन्, रबिलाई थुन्या थुनै छन्, उस्तै परे 84सम्म थुनेर राख्छन्।
के होला त?
उहाँलाई के के केसमा उल्टाउँदै पल्टाउँदै उल्टाउँदै पल्टाउँदै होइन, अब छोडिहाले पनि करोड करोड धरौटी लिन्छन्। अनि अब अहिले रूपेन्द्र कारागारमा थुनिदिया छन्। अब यो सबै राजनीति हो। रबि रासोपाको जन्म नहुँदै, रबि नेता नहुँदै, रबि मेरो एकदम पुरानो मित्र, एकदम पुरानो मित्र। यी अभियन्ताहरू, यो च्याउ जस्ता अभियन्ताहरू नहुँदा जति पनि मैले विदेशबाट सहयोग गर्थेँ, सिर्फ दुईवटा मान्छे थियो, धुर्मुस अनि रबि। उनीहरू गएर हस्पिटल हस्पिटल गएर मेरा सहयोगहरू दिनुहुन्थ्यो उहाँहरूले होइन। म नेपाल आउँदा प्रत्येक वर्ष रबिलाई भेट्छु होइन। अब भेटमा रबिले त्यस्तो अर्काको पैसा खाने ठग्ने व्यक्ति पक्कै होइन, एकदमै राम्रो मनको मान्छे हो। उहाँले नेपाललाई केही गर्छु, अब म पत्रकार मात्र भएन, अब म राजनीतिक क्षेत्रबाटै देशलाई राम्रो बनाउँछु भनेर लाग्नु भएको हो। र धेरैले भने होइन, ईशा दिदी पनि आउनु, सरकार ढल्नु, केपी ओली प्रधानमन्त्री बन्नु यो एउटा सहयोग हो भनेको थिएँ। त्यस्तै यो पनि सहयोग हो। म कुनै राजसभाको लागि प्लान बनाएर यसरी आएको होइन।
सर्वप्रथम त हाम्रो आदरणीय दिदी, जसले नेपाली समाजका लागि सधैँ ढुकढुकी बन्नुहुन्छ, सारथी बन्नुहुन्छ, आज नेपाल आमाको काखमा नेपाली माटोमा एकदमै हृदयका साथ स्वागत गर्न चाहन्छु।
Thank you so much भाइ है। हजुरहरू सबै एकदमै सरप्राइज है, यो चाहिँ मलाई थाहा थिएन हजुरहरू यत्रो मिडिया यहाँ एयरपोर्टमा कुरिरहेछ भन्ने कुरा थाहा थिएन।
हजुर।
हजुरहरू आइदिनु भयो, अलि धेरै कुर्नु भयो होला, त्यसको लागि I'm sorry है, फ्लाइट अलिकति डिले जस्तै भयो। अब नेपाल आउँदा नेपाल आफू जन्मेको देश हो होइन, विदेशमा बसे पनि नेपाल आउँदा चाहिँ आफूलाई एकदमै भाग्यमानी ठान्दछु म। वर्षमा एकचोटि आएको हुन्छु, पोहोर पनि ठ्याक्कै आजकै दिन आएको थिएँ र योपालि पनि आजकै दिन आएको छु। र हजुरहरू सबै आइदिनु भयो, र सबै पत्रकार मिडिया टिम भाइहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरलाई धन्यवाद, हाम्रो गुरु भाइलाई धन्यवाद, मेरा दिदी, हाम्रा दिदी, हाम्रा यता भाइहरू, हाम्रा बडीगार्ड, सुरक्षाकर्मी। वाह, नेताहरूले मात्र सुरक्षाकर्मी पाउँछ भन्थे होइन, आज म जस्तो भुइँफुट्टाको पनि हेर्नुहोस् त यहाँ तिन चारजना उता देखाइदिनु त क्यामेरा बिचा भाइहरूको होइन। I feel so happy, I am so lucky होइन। त्यही भन्न चाहन्छु।
अनि दिदी चाहिँ अब समाज सेवामा त प्रखर हुनुहुन्छ, समाज सेवामा पनि अत्यन्तै निस्वार्थ समाजसेवीको रूपमा यहाँ परिचित हुनुहुन्छ। र अहिले नेपालमा आउँदै गर्दा नेपालमा एक किसिमले अहिले चाहिँ एउटा रबि लामिछानेलाई राज्यले प्रतिशोध गर्यो भनेर हस्ताक्षरको कार्यक्रम चलिरहेछ।
हो।
त्यसै गरी उपनिर्वाचनको पनि चटारो छ। यति बेला चाहिँ रूपन्देहीबाट सागर ढकालले अब उम्मेदवारी दिने जित्ने भनेको छ। यसै बेला दिदीको टुप्लुक्क आगमन भयो, यसले अब के अर्थ राख्छ दिदी?
अब यो संयोग हो। पोहोर आउँदाखेरि यिनीहरूको गठबन्धनबाट केपी ओली प्रधानमन्त्री भएको थियो, त्यो पनि संयोग हो।
हजुर।
र धेरैले भने होइन, ईशा दिदी पनि आउनु, सरकार ढल्नु, केपी ओली प्रधानमन्त्री बन्नु यो एउटा सहयोग हो भनेको थिएँ। त्यस्तै यो पनि सहयोग हो।
हजुर।
म कुनै राजसभाको लागि प्लान बनाएर यसरी आएको होइन, म वर्षमा एकचोटि आउँछु होइन। आज सहयोग त्यही परेको छ।
हजुर।
अब म पार्टीको कार्यकर्ता कुनै सदस्य त होइन होइन, तैपनि अब नयाँहरूले केही गर्छन् भनेर अलिकति मेरो नैतिक सपोर्ट अलिकति बढी मात्र हो।
हजुर।
अब जे हुन्छ समयले देखाउँछ।
अनि यहाँको चाहिँ त्यो हस्ताक्षर कार्यक्रममा यहाँको सहभागी उपस्थित हुन्छ कि हुन्न दिदी?
हुने हो, भोलि हुने हो, जानु पर्यो नि।
गर्नुहुन्छ?
अब यो संयोग हो, कोइन्सिडेन्स हो होइन। अब त्यति टाढा सात समुद्र पारबाट आएपछि अब भोलि बुझ्नुपर्छ कहाँ छ हस्ताक्षर कार्यक्रम, त्यहाँ यसो अनुहार देखाएर एउटा सानो सिग्नेचर चाहिँ गर्नुपर्छ।
हजुर। अब रूपन्देहीबाट सागर ढकाल जो स्वतन्त्र उम्मेद्वार, जसले डडेलधुराबाट पनि लड्नु भएको थियो होइन, उहाँको उम्मेदवारी हुन्छ भन्ने छ, यस विषयमा यहाँको चाहिँ धारणा के छ?
अब उहाँ युवा इन्जिनियर हो, एकदमै भिजन भएको मान्छे हो, एकदमै व्यक्तित्व एकदमै उहाँसँग एकदमै उस छ क्या, के भन्छ इन्जिनियरिङको होइन।
हजुर।
अब बालेन पनि इन्जिनियर क्षेत्रबाटै आएको हो। सागर ढकाललाई मैले पहिला पनि बडो सपोर्ट गरे हो, प्रचार प्रसार गरे हो, उहाँको कोठामै गएर आशीर्वाद दिया हो, फोटोसोटो पनि हाल्या हो होइन। तर हार्नुभयो त्यो बेला। अब अहिले चाहिँ उहाँले 62,000ले मत जित्ने भनेर जुन चुनौती दिनुभएको छ रूपेन्देही 3बाट, उहाँलाई शुभकामना छ। म सागर ढकाललाई नै भेट्छु योपालि।
सहयोग गर्नुहुन्छ यहाँले?
त्यो नैतिक सपोर्ट हो, मेरो सुको खर्च हुँदैन के भएर त्यो फेसबुकमा लेखेर सपोर्ट गर्ने त म सबैलाई गर्छु।
अनि दिदी त्यो जुन रासोपाका सभापति रवि लामिछानेलाई जुन राज्यले प्रतिशोध गर्यो त्यस कारणले मात्रै उहाँलाई चाहिँ पूर्व प्रस्ताव थुनामा राख्यो, अन्य मान्छेहरू बाहिर बसेर मुद्दा लडिरहेका छन्, उहाँलाई चाहिँ जेलमा किन हाल्नु पर्यो भन्ने जुन कुरा छ नि, यहाँले के बुझ्नुहुन्छ, यो के बताउनुहुन्छ?
मैले पनि त्यस्तै देखिन्छ। जति पनि अब रविलाई ठग भन्छन्, चोर भन्छन्, अनेक भन्छन् होइन, तर रविभन्दा अझ बढी कति करोड अर्ब भ्रष्टाचारमा मुछेकाहरू मजाले सांसद भइरहेछन्, मन्त्री पद खाइरहेछन्, उहाँहरू खुलेआम धरौटीमा छुटेर मजाले होइन पार्लियामेन्टमा भाषण दिइरहेका छन्। त्यो सोच्दाखेरि चाहिँ रविमाथि अलिकति प्रतिशोध नै भएको देखिन्छ।
हजुर हजुर।
होइन भने कानुन सबैलाई बराबर हुनुपर्ने हो। अहिले रवि र छवि मात्र नभएर ती जो जो, म नाम भन्न चाहँदैन, जो जो मुख्य दलका नेताहरू हुनुहुन्छ उहाँहरू पनि रवि जस्तै जेलमा बस्न पर्ने हो नि त, उहाँहरू त बाहिर हिँडिराख्नु भएको छ। त्यही भएर यसमा प्रतिशोध चाहिँ म देखिन्छ होइन। अब भन्दाखेरि अदालतमा भएको कुरा तिमी समाजसेवी मान्छेले यस्तो बोल्न मिल्दैन भन्छन् कतिले होइन। अब सबैले बोलिरहेछन् त, पत्रकारहरूले बोलिरहेछन्, तपाईँ मिडियाकर्मीहरूले बोलिरहेछन्।
हजुर,
मैले पनि अलिकति बढी प्रतिशोध भएको चाहिँ देखिन्छ है, भएको देखिन्छ।
प्रतिशोध चाहिँ भएको हो।
किनभने अरूहरू खुलेआम हिँडिरहेका छन्, रविलाई थुन्या थुनै छन्, उस्तै परे 84सम्म थुनेर राख्छन्।
के होला त यसको पछाडिको कारण, किन चाहिँ उहाँलाई यसरी गर्नु पर्यो होला?
डर्टी पोलिटिक्स सबै माथि जान चाहन्छन्। को अब को नेपाललाई कसले चलाउने होइन, यो सबै राजनीतिक सत्ताको मोह त्यो माथि जान चाहन्छ नि त।
हजुर हजुर।
अब रवि आएपछि रविले चौथो दल बनायो, उहाँहरू अझै पनि पहिलो दोस्रो तेस्रो बन्न चाहनेहरू छन्। त्यो रविलाई अब त्यो I think yeah politics, I have no more to say that.
अलि हजुरसँग अलि नजिक पनि हुनुहुन्छ, उहाँ पनि धेरै लामो समय प्रवासमै बस्नुभयो, अमेरिकामै बस्नुभयो होइन, त्यस कारणले पनि अन्यभन्दा पनि अलि हजुर निकट हुनुहुन्छ, त्यहाँको परिवेश, उहाँको आनीबानी व्यवहारसँग यहाँ अलि परिचित हुनुहुन्छ, त्यस कारणले पनि के साँच्चै रवि लामिछाने त्यस्तो जालझेल गर्ने मान्छे अथवा त्यो सहकारी ठग्ने मान्छे हो त?
Okay हजुर हजुर। मलाई चाहिँ त्यो लाग्दैन, किनभने रवि रासोपाको जन्म नहुँदै, रवि नेता नहुँदै, रवि मेरो एकदम पुरानो मित्र, एकदम पुरानो मित्र। यी अभियन्ताहरू, यो च्याउ जस्ता अभियन्ताहरू नहुँदा जति पनि मैले विदेशबाट सहयोग गर्थेँ, सिर्फ दुईवटा मान्छे थियो, धुर्मुस अनि रवि।
हजुर
उनीहरू गएर हस्पिटल हस्पिटल गएर मेरा सहयोगहरू दिनुहुन्थ्यो उहाँहरूले होइन। अनि रविलाई म अब चिनेको 14 वर्ष भयो, नेता नहुँदै चिने होइन।
हजुर।
अनि म नेपाल आउँदा प्रत्येक वर्ष रविलाई भेट्छु होइन। अब भेटमा रविले त्यस्तो अर्काको पैसा खाने ठग्ने व्यक्ति पक्कै होइन, एकदमै राम्रो मनको मान्छे हो। उहाँले नेपाललाई केही गर्छु, अब म पत्रकार मात्र भएन, अब म राजनीतिक क्षेत्रबाटै देशलाई राम्रो बनाउँछु भनेर लाग्नु भएको हो। तर भेरी अभागी होइन, भेरी अनलकी, उहाँलाई के के केसमा उल्टाउँदै पल्टाउँदै उल्टाउँदै पल्टाउँदै होइन, अब छोडिहाले पनि करोड करोड धरौटी लिन्छन्। अनि अब अहिले रूपेन्द्र कारागारमा थुनिदिया छन्। अब यो सबै राजनीति हो। नेपालमा राजनीति is very danger game.
हिजो जस्तै गत वर्ष पनि आजकै दिन ठ्याक्कै नेपाल फर्किनु
अब
Yeah
भएको थियो। त्यो वर्ष र आज यहाँ नेपाल फर्कँदै गर्दा एयरपोर्टबाट यहाँ झर्दै गर्दा केही परिवर्तन अथवा केही पाउनुभयो?
हजुर, सिस्टम एकदम मन पर्यो। माथि इमिग्रेसनमा उहाँहरू एकदम फटाफट काम गर्नुभयो होइन। अनि त्यो सिस्टम, एयरपोर्टभित्रको सिस्टम मन पर्यो। अलिकति लगेज ढिलाइ भयो, त्यसमा चाहिँ बिचरा सिस्टमको खराबी होइन, अब त्यो सामान आउनै लरीबाट प्लेनबाट झार्दा ढिलो भयो।
केही सुधार हुँदैछ?
भित्र सुधार हुँदैछ, राम्रो छ, सबै फटाफट काम गरेको छ, अनावश्यक दुःख दिने काम गरेको छैन। मैले हेरिरहेको थिएँ, कुवेतबाट आएका, मलेसियाबाट आएका, साउदीबाट आएका, कतारबाट आएका भाइ बहिनीहरू धेरै हुनुहुन्थ्यो। उहाँहरूलाई केही कसै केही दुःख दिन्छ कि भनेर मैले निहालिरहेको थिएँ होइन। सबैको राम्रो काम भइरहेको छ।
नेपालको छोरी बेलायतको बुहारी आदरणीय व्यक्तित्व समाजसेवी ईशा दिदीलाई धेरै श्रोताहरूले चिन्नुहुन्छ, लाखौँलाई सहयोग गर्नुभएको छ। योपल्टको तपाईँको नेपालको यात्रा के का लागि हो ठ्याक्कै भन्नुहोस् त।
टु बी अनेस्ट, मेरो आमा हुनुहुन्छ होइन, मेरो बुवा हुनुहुन्न। म वर्षमा एकचोटि आमा जीवित रहन्जेल आमालाई भेट्ने मेरो होलिडे हो खास भन्ने हो भने। तर आएको बेलामा मौका मिल्यो भने होइन, अब उहाँ गुरुलाई भेटिन्छ, पोहोर भेटियो, आज भेटियो होइन। अनि मौका मिल्यो भने म जुम्ला हुम्ला बाजुरा जाने विचारमा छु, घान्द्रुकतिर। अब पोहोर जान पाइएन because त्यो फ्लडेडले गर्दा मेरो कुनै पनि सपना पुरा भएन पोहोर। त्यत्तिकै काठमाडौँ पोखरा हल्लियो, बागलुङतिर यसो गएँ होइन, मन्दिर सन्दिर घुमेँ, पशुपतिनाथतिर घुमेँ, अनि मेरो होलिडे त्यत्तिकै सकियो।
निकै भव्य र सभ्य स्वागत गरियो तपाईँलाई। यति बेला नेपालमा सबैलाई गाली गर्ने अवस्था छ, सबै नेपालीहरू चिन्तित छन्।
हजुर।
तपाईँ यहाँ एयरपोर्टमा हुनुहुन्छ।
अब मलाई नि गाली गर्छन् यो भिडियो देखेपछि होइन, ओहो त्यो कहाँको रानी हो, महारानी हो, त्यो को नेता हो, त्यसलाई यत्रो भव्य स्वागत गर्नु पनि भनेर मलाई पनि गाली आउँछ नि तपाईँहरूको भिडियो देख्यो भने, तर नो प्रब्लम, गाली ताली मान्छे हो आइरहन्छ गालीले।
यो माटोबाट नेपालीलाई, तपाईँलाई चिन्ने नचिन्नेलाई के छ तपाईँको सल्लाह सुझाव?
मलाई नचिन्नेलाई मलाई चिन्नेलाई I love you all हो। म कसैलाई गाली गर्दिनँ, म नेतालाई नि गाली गर्दिनँ, मेरै दुश्मनलाई नि म गाली गर्दिनँ होइन। मेरै दुश्मनले मलाई चरित्र हत्या गर्यो भने म गाली गर्दिनँ, किनकि उसलाई गाली गर्ने अर्को जन्मिरहेको हुन्छ क्या। त्यही भएर म सबैलाई होइन, 2 दिनको जिन्दगी हो, मरेर जाने हो, लाने केही पनि होइन, दुश्मन किन कमाउने? मन पर्दैन त्यो मान्छेको बारेमा छुस्स नलेख्ने नबोल्ने, तर बट I love all.
कति समयको बसाइ तपाईँको नेपाल?
2 हप्ता बाबु, 2 हप्ता।
अब यो आजदेखि तपाईँलाई यहाँबाट स्वागत गरिएको छ, घरतर्फ लाग्दै हुनुहुन्छ।
हजुर, आज र भोलि काठमाडौँ बसाएँ, पर्सि जान्छु पोखरा।
जस्तै तपाईँले अहिले पोलिटिक्स भनौँ न, नेपालको कुरा गर्दै गर्दा अब उहाँ पनि धेरै चर्चा हुन्छ होला बेलायतमा पनि। तपाईँको मूल आशय चाहिँ आमालाई भेट्ने हो।
मुख्य त्यही हो नि, मुख्य त आमै हो नि, आमाभन्दा कोही छैन नि माथि। बुवा हुनुहुन्न, मेरो आमा सबभन्दा ठुलो हो, म आमालाई भेट्ने भनेर आएको हो।
देश छोड्ने लहर देख्नुभयो यो एयरपोर्टमा तपाईँ यहाँ आउँदै गर्दा?
ओहो भिड छ, के गर्ने, देशमा रोजगार
के भइदियो हुन्थ्यो तपाईँले उहाँ देखेको व्यवस्था अवस्था र यहाँ के भइदियो हुन्थ्यो?
त्यो सबै नेताहरूलाई थाहा छ के भइदियो हुन्थ्यो भन्ने कुरा होइन, मैले भनिरहनु पर्दैन। देशमै रोजगार भइदिया भए, नेताहरूको भाषण जस्तै काममा परिणत गरिदिया भए यतिका युवाहरू खाडीमा जानु पर्थेन। आज दोहा एयरपोर्टमा 3000 नेपाली काम गर्दा रहेछन्। I was shock, amazing. Qatar सरकारलाई धन्यवाद भन्न चाहन्छु, 3000 नेपालीलाई दोहा एयरपोर्टमा रोजगार दिनुभएको छ। हुन त यहाँ पनि दिनुभएको छ भित्र होइन, तर किन विदेशिन्छ युवाहरू त्यो नेताहरूलाई थाहा हुन्छ, मैले भनिरहनु पर्दैन बाबु।
नितान्त तपाईँले गर्ने सहयोगहरू चाहिँ, तपाईँले गरेका सहयोगहरू कतिका उद्धार भएका छन्, कतिका घाउमा मलमहरू लागेका छन्।
कति बितेर गए, कति त्यत्तिकै खेर गए। या
अब पनि तपाईँको त्यो सहयोग गर्ने विचारले नेपालमा केही समय बिताउनुहुन्छ, गरिब असहायहरूलाई भेट्नुहुन्छ।
प्लान चाहिँ गरेको छैन, तर आश्रमहरूमा यत्तिकै बोलाउने अब धेरै इन्भिटेसन आइसकेको छ होइन। अब आश्रम भनेको काठमाडौँमा यति आश्रम छ कि गल्ली गल्लीमा आश्रम छन् होइन। सबै आश्रममा गएर अब गएपछि माया गरिदिनुहुन्छ, अनि त्यो माया गरेपछि आफूलाई अप्ठ्यारो लाग्छ, सहयोग गर्नुपर्छ। तर ती सबै आश्रमलाई गर्दा गर्दा आफू सुकुम्बासी भइसक्यो हो भाइ होइन। I have no plan, तर एकदमै इमर्जेन्सी होइन, जस्तो भर्खरै यो हस्पिटलमा ल 30,000 नभएर यो मान्छे बन्धकमा परेका छन्, उहाँलाई हस्पिटल डिस्चार्ज गर्ने पैसा छैन भने I'm ready. तर अब सहयोग सरकारले गर्नुपर्ने काम हो, हामीले गर्दा गर्दा केही पनि भएको छैन कि भाइ, परिवर्तन केही हुँदैन, यो सरकारबाटै हुनुपर्छ सबै कुरा निःशुल्क।
पक्कै पनि हजुरलाई नेपालमा स्वागत छ, हजुरको यात्रा शुभ रहोस्।
Thank you.
अब एउटा प्रश्न चाहिँ यति बेला व्यवस्थाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा राज संस्था अनि हिन्दू अधिराज्य पुनर्स्थापना हुनुपर्छ भनिराखेको बेला यति बेला विजयकृष्ण मूर्ति महाराजले पनि विभिन्न कामहरू गरिरहनु भएको छ, धार्मिक रूपमा सशक्त रूपमा हुनुहुन्छ।
हजुर।
तपाईँ एउटा समाजसेवी मात्र नभएर एउटा धार्मिक अभियन्ता पनि हो, विभिन्न सहयोग गर्नुभएको छ।
हो
आज उहाँ आफै स्वयं टुक्लुक्कै तपाईँलाई स्वागत गर्नलाई यहाँ आइपुग्नु भएको छ।
हजुर हजुर।
अब फेरि यो देशमा हिन्दू अधिराज्य कायम हुने सम्भावना कस्तो देख्नुहुन्छ?
हुनसक्छ, जनताले चाह्यो भने किन हुँदैन, जनता नै जनार्दन हो होइन। जनताले चाह्यो भने जे पनि हुनसक्छ होइन। जस्तो बङ्गलादेशको उदाहरण हेर्न सकिन्छ, अरू देशहरूका अब उदाहरण हेर्न सकिन्छ, तर जनताले चाह्यो भने राज संस्था पनि आउन सक्छ, सबै जनताको हातमा छ। तर मैले भनेर तपाईँले भनेर राज संस्था आउने, राजा फर्कने होइन, अब युवा प्रधानमन्त्री हुने भन्ने कुरा हुँदैन, यो सबै जनतामा भर पर्छ के, नेपाली जनतामा भर पर्छ।
हजुर,
त्यही भएर जनताले चाहे जे पनि हुनसक्छ, you never know.
भने सम्भावना छ,
जनताले चाह्यो भने सम्भावना छ
तर राज संस्था ल्याउनेहरू टुटफुट भएका छन् नि दिदी अहिले त।
छन्। अब त्यस्तै हो, पार्टीभित्र अब सबै मिल्दैन, सबैको विचार एउटै हुँदैनन् होइन। अब अस्ति भर्खरै राज संस्थाको र्याली हामीले देखेकै हो, जनलहर, ओ my God होइन।
हजुर हजुर,
जसरी अहिले रविको हस्ताक्षर एकदमै क्रेज बढिरहेको छ, एकताका राज संस्थाको त्यो र्याली थियो नि पोखरादेखि काठमाडौँभरि, नेपाल राज्यभरि, त्यो कस्तो थियो त्यो जनलहर भन्नुहोस् त। पक्कै राजा भोलि नै फर्किनेवाला जस्तो छ जस्तो देखिन्थ्यो नि त त्यो जनताको एउटा समर्थन, आक्रोश, माया।
हो, हजुर हजुर।
त्यही भएर
अनि अर्को कुरा के छ भने दिदी, यति बेला रासोपा र राप्रपा एउटा चाहिँ पछिल्लो समयको एउटा उदाउँदो पार्टी मात्र नभएर अहिले चाहिँ विकल्पको रूपमा पनि आएको छ। तर धेरैको अपेक्षा के भने रासोपा र राप्रपा एकजुट भइदिए हुन्थ्यो भन्ने छ, त्यो सम्भावना अनि त्यसमा तपाईँको विचार के छ?
हो धेरैले अब जनताले त्यो सोचेका छन्। अब ती रासोपा र राप्रपाका मुख्य मान्छेहरूको विचार मिल्न पर्यो नि त।
हजुर
स्वतन्त्र व्यक्तिहरू त कमेन्टमा त्यही लेखिरहेको हुन्छ नि त, अब एक हुन पर्यो, अब एक हुने बेला आयो।
जनताको निर्णय हो भनौँ न, जनताको।
त्यो भनिरहेछन्।
जनताको छ।
अब कमेन्टमा हामीले भनेर, तपाईँले भनेर, कसैले भनेर हुने होइन। रासपाका नेता र राप्रपा नेताहरू मिल्न पर्यो, एक हुन पर्यो।
ल त्यसो भए।
जसरी यति बेला यहाँ आदरणीय ईशा दिदीलाई स्वागत गर्न आदरणीय गुरु पनि हुनुहुन्छ। गुरु नमस्कार।
नमस्कार।
सर्वप्रथम त यहाँ यति बेला एयरपोर्टमा छौँ हामी,
छोटो हजुर,
के भन्नुहुन्छ?
एकदमै हाम्रो नेपाल आमाको धरतीपुत्री, नेपालको नारी रत्न, सर्वप्रथम त हाम्रो आदरणीय सामाजिक अभियन्ता भन्न रुचाउँछु र कसैको दुःख देख्न नसक्ने करुणाको सागर, हामी सबै नेपाली दाजुभाइहरूको एकदमै प्यारो दिदी, धरतीपुत्री ईशा गुरुङ दिदीको आज आगमन हुने हाम्रो सामाजिक अभियन्ता उमेश बोहराज्यू मार्फत मैले जानकारी आधिकारिक प्राप्त गरेँ। सर्वप्रथम ईशा दिदी जस्तो छोरीलाई जन्म दिने मातृभूमि नेपाल आमा र उहाँको माताज्यूप्रति दण्डवत प्रणाम छ। र दिदीले आफ्नो विगतदेखि नै कर्मभूमि विदेश बनाए पनि विदेशमा रहेर पनि आफ्नो मातृभूमिलाई कहिल्यै नबिर्सिने र यहाँका हरेक दुःख कष्टहरूमा हरेक क्षेत्रमा मलम लगाउन सहयोग साथ गर्दै आउनु भएको छ। उहाँ जस्तो व्यक्तित्वलाई नेपाल आउँदाखेरि हामीले स्वागत सत्कार गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा अनौपचारिक हामी उहाँको प्रतीक्षा गरेका थियौँ। आज दिदीको आगमन भएको छ र सदैव दिजूको आशीर्वाद, प्रेम, सद्भाव, चाहे त्यो पशुपति कोटियम, चाहे हाम्रो आश्रम होस्, चाहे गण्डकी कोटियममा आफ्ना आमाहरू पठाएर सुनिता गुरुङ दिदी, उहाँको माताजी, हाम्रो उमेश सरले नै लिएर जानुभएको थियो, जो अहिले हाम्रो टिम नेपाल लगायत विभिन्न सामाजिक क्षेत्रमा नेपालमा सक्रिय हुनुहुन्छ उमेश बोहराज्यू, उहाँको माध्यमबाट दिदीसँग जोडिने एउटा ठुलो अवसर प्राप्त भयो र उहाँलाई उत्साह हौसला दिने, जोस जाँगर प्रेरणा दिने र सदैव विदेश गएर पनि मातृभूमिलाई बिर्सनु हुँदैन भन्ने चाहिँ लाखौँ लाख विदेशमा गएका आम नेपालीहरूलाई एउटा प्रेरणा दिने खालको दिदी भएको हुनाले हामी सबै उहाँको एउटा कामलाई, उहाँको गरेको एउटा कर्मलाई एकदमै सम्मान गर्दै आज दिदीको आगमनमा हामी हर्षित भएका छौँ। छोटो नेपालको बसाइ, त्यसमा पनि यो छोटो समयमा पनि दिदीलाई अब नेपालका विभिन्न भूभागहरू भ्रमण गराउने, उहाँको नितान्त आफूलाई जन्म दिने आमालाई दर्शनको लागि अथवा चाहिँ आफ्नो मातृभूमिका विभिन्न सामाजिक कामका कर्महरू लिएर आउनुभएको छ र आज यहाँहरू पनि आइदिनु भयो, त्यसको लागि म धेरै आभारी छु। दिदीलाई एउटा चाहिँ यो राष्ट्रको एउटा महत्त्वपूर्ण एउटा योगदान दिने व्यक्तित्वको रूपमा हामी सबैले विश्वभरि चिनाउन सक्यौँ भने विदेशमा रहनुभएका अन्य दाजुभाइ दिदीबहिनीहरूले पनि नेपालप्रतिको माया, नेपालप्रति सेवाभाव, नेपालप्रति सद्भावना, आफ्नो मातृभूमिप्रति माया चाहिँ अझ बढाउनुहुन्छ जस्तो मलाई लाग्छ। यो सन्देश यसरी जान्छ।
यो पहिलो पटक है दिदीलाई स्वागत गर्नु।
हजुर हजुर, पहिला पनि मैले स्वागत पहिला पनि हजुर पहिला पनि गरेको थियौँ।
नो, दोस्रो पटक हो नि, दोस्रो पटक पोहोर गर्नुभयो नि, पोहोर उहाँको।
दिदी पशुपति पनि गइसकेको थियो। सदैव दिदीलाई हामी प्रत्यक्ष अप्रत्यक्षमा सदैव हामी भाइहरूले नेपालबाट सदैव माया गरिराखेका हुन्छौँ।